हेर न अब कति मिठो छ भन्दै चाहिँ।
के चाहिँ यो? म त माथिसम्म बास्ना आयो क्या, म टोइलेट जाँदै थिएँ बास्ना आयो, अनि सरक यता आएको के चाहिँ बन्दै रहेछ भनेर। जेन्जीवाला एडिट आमा आयो भने त गाह्रो हुन्छ त। ए आयो भन्नुपर्छ हामी, बुझिस्? ए आयो, ए आयो। यो आम्मामा, अहिले त सिस्टम पनि के के हो लु।
किन रन्ना हानेर नि छाड्छु।
Hello guys, good morning from मेरै कोठाबाट। अब त्यस्तो गुड मर्निङ फ्रम यो ठाउँ यो ठाउँ भन्नेहरू खासै भिडियो आउँदैन, किनकि अब अलिकति रेस्ट गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ दिनदिनै जस्ट डेली भ्लग तरिकाको भिडियो ट्राई गर्न खोज्दैछु कस्तो हुन्छ भनेर। म चाहिँ भर्खर उठेर फ्रेस सेस भएँ, कुँडासोडा अलिकति चिटिक्क पार्नु खोजेँ। अब चाहिँ टक्क किचनतिर लाग्नुपर्ने हुन्छ। हेरौँ किचनमा के हुँदैछ। यो किचन ढोका खोलौँ। हेलो हेलो, फाइनली एक्सेस पायो किचनको। अन्डा यो सब पानी तात्छ, सुरुमा तातो पानी खाइदिउँ अनि खाना खाइदिउँ। यो फ्यान घुमाउँ। यो तातो पानी काम फ्रेस बनाउँ। सबैजनाले उठेर बिहान बिहानै तातो पानी खाम है हेल्दी हुनलाई। तर 11 बजिसक्यो, फाल्टै कुरो छ त्यो चाहिँ। ल मैले पानी चाहिँ पिसाएको, अब खाना खानुपर्ने हुन्छ। झिँगा पनि काट्ने बेला भयो। थाल त निकाल्नु पर्यो नि त हो, थाल निकाल्नु पर्यो। This is अन्डा, तातो रहेछ अन्डा त। मलाई थोरै दुध ल्याइदिनु न। पर्छ आमामा, यत्रो भाँडा धुनै पर्छ। अनि त्यति त भाँडाबाट ल्याइदिएको। चियर्स। मजा आयो। ल अब चाहिँ खाना खाइसक्यो, भाँडा हाल्नुपर्ने हुन्छ, भाँडा कुरा निस्काउनु पर्ने हुन्छ। ल के हुँदैछ यहाँ किचनमा?
आज अचार लाइँदैछ।
के को हातको खाँदी खाँदी र त यसको बास्ना माथिसम्म आइरहेको थियो क्या। ओहो कस्तो राम्रो देखेको।
दह्रो खाँदै गर्ने मात्रै नभए बिग्रिन्छ।
हो, कतिवटा टोक्रीमा खाँदै? ए उता तिनवटा भइसकेको छ यहाँबाट। अनि लास्टमा यो भरि, यो अलिक भर्न गाह्रो हुन्छ कि यो भरिन्छ, अलिक गाह्रो हुन्छ है यो त।
खोइ अब चाहिँ उयो छैन हौ टोक्री।
टोक्री छैन। अनि तर मेरो सफा गर्नु मन छ होला। ल माथि मेरो थियो नि एउटा।
अघि सफा गरेर ल्याइसकेको त।
ए हो र, ए सुन्नु न, चटपट खाइदिनु आज।
खाऊँ न त।
आलु सालु लाएर क्या, आलु अनि कालो तिल।
आलु चाहिँ छ तर सालु चाहिँ छैन है। कान्छीले भनेको हेर न अब कति मिठो छ भन्दै चाहिँ।
के चाहिँ यो? म त माथिसम्म बास्ना आयो क्या, म टोइलेट जाँदै थिएँ बास्ना आयो, अनि सरक यता आएको के चाहिँ बन्दै रहेछ भनेर। अनि कहिलेकाहीँ त खै हिजो खाजामा के खाइयो? सुजी। अनि सुजी कि के छोड्दैन त, आएर कराई हेरेँ खाली थियो, केही भनिनँ, सरक्कै माथि गएँ।
मैले त खाइनँ।
अहिले बेलुका बेलुका 3 बजीतिर चटपटे खाऊँ न त ल, अलिक पिरो पिरो चिटिक्क मजाको।
ल ल ल, ग्लोभ्स लगाएको अघि च्याच्चु धोएर गयो, यही ठिक छैन अन्त।
किन ग्लोभ्स लगाउनु पऱ्यो, यत्तिकै राम्रो छ त।
हातैले घोल्दा मात्रै राम्रो मिठो हुन्छ।
दामी हुन्छ यो चाहिँ बनायो, मसला मसलेदार कस्तो दामी दिएर छ। ल गाइज, म चाहिँ नुहाएर फ्रेस भइसकेँ। अब चाहिँ चटपटे खान जाने भन्दा पनि बनाउन जाने। अहिले त कस्तो नुहाइसक्दा पनि पसिना आइसक्छ। अब चाहिँ कहाँ जाने भने तल जाने, किनभने सुरुमा यहाँ चाउचाउ ल्याउनु छ अरे, अरू सामानहरू त रेडी हुँदो रहेछ। के के हाल्छु त एकछिनमा म देखाइहाल्छु। फर्स्टमा चाहिँ पैसा चाहिँ ल्याऊँ, चाउचाउ ल्याउन जाउँ। लु चाउचाउ पनि ल्याएँ, सबै सामानहरू रेडी रहेछ। अब सब मिक्स हाल्न मात्र। यहाँ हाम्रो पनि छ कालो तिल पनि। मलाई चाहिँ यो कालो तिल आलु भयो भने चटपटे चाहिँ अति दामी लाग्छ क्या। चाउचाउ भइहाल्यो, भुजा कहाँ छ थाहा छैन। ल भुजा पनि आइपुग्यो, खै देखाइदिनु त भुजा। मक्खन भुजा, यो कहाँको भुजा भन्नु?
यो विराटनगरको। यो भुजा भएर सुकिजान्छ।
त्यो पनि हो, होइन घोल्न चाहिँ अप्ठ्यारो हुन्छ कि भनेर। आलु प्याज, यसो अलिकति हाम्रो हेल्दीवाला चटपटे हो है, हो कि होइन भन्नु त?
हो,
काँक्रा अलिअलि सोर्नीको हुँदैछ। बा फेरि जाने हो कि जाँदैन होला?
थाहा छैन।
एउटा होइन, कतिवटा अरे?
दुईटा।
दुईवटा। त्यस पछाडि आयो
मसला।
नमक दिने चमक भन्दा पनि हुन्छ, चमक तरिका, ए चमक दिने नमक, भुजिया भुजिया।
यति मात्रै लाउँला हो।
त्यस पछाडि के आयो?
त्यसपछि आयो धनियाँ, निकै नै लाउनु होला, सबै नै लाउनु, हरियो
धनियाँ लगाइदिउँ लगाइदिउँ, सबै नै लगाइदिउँ, सबै नै लगाइदिउँ, केही हुँदैन। खोर्सानी हाम्रो ल तेल, यो चाहिँ हाम्रो कालो तिल, यो चाहिँ कागती, घाँटी अलिकति उ गर्छ है, तर केही हुँदैन होला।
मिठो हुन्छ। विदेशमा त खान्छन् अरे, घाँटी दुख्दा कागती पो खान्छन् अरे त। हावापानी अनुसार होला नि त होइन। चमक दिने नमक हो।
गोल गाल गोल गोल। ल ल ल ल, फाइनली हाम्रो चटपटे चाहिँ अब खाने बेला हुन आँट्यो। मजाले मिक्स माक्स भइसक्यो गोलगाल गोलगाल। अब पेलम पाल हान्नुपर्छ आफ्नो आफ्नो भाग बनाएर। ए ए ए, आलु झरो, के गरौँ, टिपेर हालौँ?
मिठो छ अब, एकदम मिठो छ नि।
आलुलाई छोडिदिनु
छोड्दै कति छ कति छ छोड्दै।
ल, मासु भए चाहिँ छोडिदिन थिएँ, आलु चाहिँ ल हुन्छ यति भए। ल यो चाहिँ मेरो आजको चटपटे, I mean खाजा, चटपटे खाजा। ल अब चटपटे खाइदिउँ। छेउ छेउ चाहिँ गर्ने बानी छ, छेउ छेउ गरौँ। Let's try. Cheers to everyone. बब्बाल भयो त, बब्बाल भयो। दामी। ल गाइज, अहिले चाहिँ बेलुकाको 6 बज्न लाग्यो। अनि अब चाहिँ के गर्न बाहिर जान लागेको भने म बहिनीलाई स्कुटर सिकाउन, किन स्कुटर चाहिँ उसलाई आइसक्छ तर अलिकति कन्फिडेन्स दिलाउनु छ क्या, त्यही कन्फिडेन्स दिलाउन जान लागेको। बहिनीले कसरी कुदाउँछ म स्कुटर अहिले देखाउँछु है। ओइ नानी आइज, जाउँ बजो, हेलो भन्नु। के हेर्नुहुँदैछ बोजूलाई? त्यस्तै हेर्नुहुन्छ मान्छेले काम गरेको, स्पेसली यो भेटनामिजहरूले गरेको देखाउँदो रहेछ क्या, घरि के को एग्रिकल्चरको फार्मिङको के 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 त्यस्तै लाइफस्टाइल बारेमा देखाउँदो रहेछ, त्यो हेर्दै बस्नुहुन्छ बोजू। Here is my Basanti. हो स्टार्टै गरेको छैन यार, आज त कुदाएकै छैन, गर्मी भएर कतै जान पनि मनै पर्दैन, त्यही भएर स्टार्टै गरेको छैन चाबी। ओइ झन्डै गयो भयो। रेडी छस्?
एकदम।
फुल फुल रेडी, पम्प ढोका खुल्छ त्यसो भए। ल
Thank you.
Helmet लगा अब मजाले, बसन्तीमा चढ, जय बजरङ्गी बली भनेर।
रेडी हो नि?
म चाहिँ चस्मा लाउँछु।
जाने हो।
ल कुदा, मैले कसरी सिकाएको थिएँ। गुड गर्ल, let's go. ल ल ल ल ल है।
यही तक था सफर अपना तुम्हें है। गीत गाएको, गीत नगाउँ होला, कपिराइट आउँछ होला, किनकि मेरो के भन्छ आवाज र गाना सेम सुनिन्छ नि त,
यसो अगाडि हाम्रो माम्सहरू चाहिँ हेर्नु गर्नु,
कपिराइट आउँछ होला। मामाजी नमस्ते भन्छ।
अहिले त जता पनि त्यतै बस्छन्। जेन्जीवाला एडिट आमा आयो भने त गाह्रो हुन्छ त। ए आयो भन्नुपर्छ हामी, बुझिस्? ए आयो, ए आयो, त्यो ए आयो, ए आयो, यो पनि ए आयो, म एआई नै हो। ल यसले चाहिँ यसरी नै कुदाउँछ है, अलिअलि अलिकति कुदाउनु चाहिँ आउँछ, कन्फिडेन्स दिलाउनु छ यताउता अलिकति, अनि हल्का डिसिजन मेकिङमा काम गर्नु छ। त्यस पछाडि त लाइसेन्स लु तु तु
के मामा हुनुहुन्छ?
खोइ कहाँ छ मामा?
अनि तपाईँले तु तु गर्नुभयो, मामा नै पो छ कि भनेर।
होइन हौ, तँ भनेको तँ लाइसेन्स झिक्छस् भनेको क्या।
खै
अब के पो ए हो गर्छ, के पो भयो भन्छु नि म त। यो सनसेट हुँदैछ, मौसम पनि एकदमै कुल छ, हावा मजाले आउँदैछ। सिकाउने मान्छे चाहिँ म पछाडि बसिरहेको छु, कुदाउने मान्छेले यहाँ अगाडि कुदाइरहेको छ। ल ल, चार बाटोमा दायाँ बायाँ हेर्ने अनि कुदाउने, केही थिएन भने।
दायाँ हेर्दा कति राम्रो मान्छे रहेछन्, बायाँ हेर्दा पनि झनै राम्रो।
ओ साँच्ची नै सनसेट त एकदमै दामी देखिरहेको रहेछ यार बेलुकाको।
सनसेट।
भोलि डेन्जर घाम लाग्छ कि क्या, भोलि त नलाग्यो हुन्थ्यो।
ल तिम्रो अब आजलाई यहीँ समाप्त हुन्छ। रोक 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 रोक।
यही गाडीलाई छोएर टक्क वापस आउँ।
हानिस् भने अनि तेरो घाँटीको सुन चाहिँ फेरि सेल हान्नुपर्छ है केटी। आइ ल अब चाहिँ मै ड्राइभ गरेर घर चलिदिनु पर्ने हुन्छ कि एक दुईवटा सामान किन्नु छ, सामान किन्छौँ अनि घर चलिदिन्छौँ।
तपाईँले लगाउनु भयो भने
ल हामी स्कुटर सिकेर आइपुग्यौँ है, आइपुग्यौँ। हुनुहुन्न?
माथि हुनुहुन्छ नि मामु? मम्मी हामी स्कुटर सिकेर आयौँ।
ल अब म हाम्रो गार्डन पनि देखाउन गइरहेको छु, गार्डन देखाउन गइरहेको छु है।
मम्मी आउनु भने दादा नि
ढान ल this is garden.
यति धेरै हेर्नु दादा, यति धेरै फुल भए पनि सबभन्दा फुल त मै हो। के हो यस्तो आवाज?
चुप होइनस् त। खोर्सानीहरू चाहिँ लटरम्म छ। आम्मामा पानी हाल्ने काम रे कार्यक्रम चल्दै रहेछ। हरियो खोर्सानी पनि टन्नै छ हाम्रोमा, बाहिरबाट किनेर ल्याइराख्नु पर्दैन। रातो खोर्सानी, डल्ले खोर्सानी। ओहो हामीलाई कसैले नमाग्नु है यो भिडियो हेरेर, हामी दिन्नौँ। यो हाम्रोमा सयपत्री फुल पनि फुलिरहेको छ।
अहिले कुदाएँ,
के भयो अरे, के भयो अरे, के हेर्नु पर्यो अरे?
एक्लै त कुदाएको छैनौ नि।
एक्लो त कुदाएकै छुइनँ।
यो भ्लगमा हाल्छु कि यसले कुदाएको पछि हेर्नु न, सबै हेर्नु।
ए यो भ्लगमा सायद साँच्ची छ यो भ्लगमा।
देखाइहाल न मलाई, देखाइहाल न, देखाइहाल न।
अहिले त देखाउँदिनँ बरु। अहिले त्यस्तो जहिले हतार गरेर हुन्छ। यो चाहिँ राम्रो देखिरहेछ, यो फुल चाहिँ कति राम्रो देखिरहेछ।
जानेन तिम्रो।
ल यो चाहिँ हाम्रो आफ्नै यहाँ के अरे बारी भनौँ अथवा यो के भन्छ यसलाई, जे भन्नुहुन्छ त्यो किचन गार्डन भनौँ, जे भनौँ, छत गार्डन भनौँ, त्यो त्यहाँबाट हामीले टिपेको, कौसीबाट टिपेको बोडी होइन त।
कौसी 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 बोडी होइन हौ, खोर्सानी हो।
खोर्सानी कुन हो खोर्सानी? यो कुन यो?
यो खोर्सानी त हो त।
ए अनि सनसेटको भ्यू चाहिँ एकदम दामी देखिरहेछ। अनेस्टली भन्नुपर्दा है सनसेट चाहिँ यहाँबाट बब्बाल देखिरहेछ होइन? सनसेट दामी देखिरहेछ होइन?
एक नम्बर।
ल बाई बाई।
बाय गाइस, मिलते हैं अगली वीडियो में। तब तक के लिए सब्सक्राइब करना, तब तक के लिए मतलब सब्सक्राइब गरेर राख्न। सर्ट हान्दैछु उता, क्रिकेट खेल्दैछु उता, हेर्नु न मोबाइलमा। भयो केही छैन,
के हो यो? होली के हो यो? के चाहिँ गरेको तैँले यो?
क्रिकेट खेलेको।
ए अनि त यहाँबाट खेल्न मिल्छ?
अँ यहाँबाट यस्तो बनाउनुपर्छ नि।
कसरी खेल्न? ए लु त खोइ त अनि
साँच्ची जिस्केको होइन, त्यहाँ हुँदैछ एकछिन लोडिङ हुँदैछ, आफ्नो मेरो उयो नाप्दैछ क्या, मतलब ज्यान हेर्दैछ नि, मेरो बडी हेरिसकेपछि यस्तो गर्नुपर्छ नि।
लु हेरौँ है त। अरे के हो यो?
डट बल भयो। अब म हान्न आँटेको छु, 6 हानौँ, 3 रन हान्छु। भएन,
ओ भएन ल। के हो यो?
डट बल भयो।
आम्मामा अहिले त सिस्टम पनि के के हो लु।
3 रन त हानेर नै छाड्छु।
जे पायो त तँलाई खेल्न आउँदैन रहेछ।
आउँछ हौ हार्दिक पाण्ड्याको म
ओहो केही आउँदैन।
जसप्रित बुमराहको फ्यान हो।
लु यहाँ मलाई म हुन्छ कि हुँदैन?
जसप्रित छिटो अँ हुन्छ, लेफ्ट ह्यान्डको एकछिन ल
लु लु मैले त हानेँ नि
4 रन बनाउनुहुन्छ जस्तो छ उता हेर्नु, 1 रन।
एक रन। ला के सक्यो?
अँ अब अहिले एकछिनमा हुन्छ, ल्याउनु। तपाईँले धेरै राम्रो खेल्नु जानु, मैले अघि कति धेरै डट बल।
त्यो डट बल त जोतको तैँले खेल्न आनेको
त्यही त। ल ल ल डट बल जुत्को अनि।
केही छैन। ल ल आजलाई यति नै। Thank so much for watching.
ग्यास पनि गर्दैछु म।
के हो यो पनि देखाउनु? ल ल ल ल के हो यो?
यहाँ रायोको साग रोप्नुलाई।
यो काट्नु भएको?
यसको काम छैन यसको।
ल अब हामी यसमा रायोको साग रोप्न गइरहेको छौँ। अहिले नै रोप्ने हो हामी।
अहिले नै रोप्ने।
एकपल्ट मलसल गरिहाल्ने हो अहिले नै,
कस्तो अलिकति छिन्निन्छ।
केही हुँदैन। अनि माटो चाहिँ यो कुन फेरि यही लाउने कि अर्को
माटोमा यो मल मिसाउनुपर्छ।
मल मिसाएर? गाइस हामी चाहिँ यहाँ फेरि रायोको साग रोप्न गइरहेको अरे। ल हाम्रो यहाँ मलहरू सेक्रेट मल रेसिपीहरू हालिसक्यो। मलको रेसिपी आज त धेरै रेसिपी हो त। चटपटेको पनि रेसिपी,
गोबर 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 मलमा मिक्स गरेको।
यसको यो के अरे रायो साग रोप्नेको पनि रेसिपी, गोबरको मलहरू लगाइसक्यौँ अरे। सेक्रेट है सेक्रेट सबैलाई अलिकति हाम्रो यो फेरि सेक्रेट हो नि त। कस्तो राम्रो गार्डन देखिरहेछ, ढकमक्क फुल फुलेको यहाँ त। भिडियो बनाउन गाह्रो हो पछ्याउँदा पछ्याउँदै। अनि खोइ अनि सुरुमा रोपेर मात्र हाल्नु नि त्यहाँ।
अब दुलो बनाउनु।
अनि रायो चाहिँ त्यहाँ छ।
त्यो अर्कोमा अलिकति ए सार्नु भएको अब चाहिँ।
ठुलो पो हुन्छ अब यो त।
ल, रायो सिफ्ट भयो अब हाम्रो नयाँ ठाउँमा। यहाँ चाहिँ एउटा मात्र हाल्नु हुने हो?
एउटै मात्रै ठुलो हुन्छ नि त यो।
यो ठुलोवाला हो।
पातलो फल।
ल, रायोको पनि नयाँ ठाउँ पायो। यसैसँग यो भ्लगले पनि अब न्याय पायो। बाई बाई, आजलाई यति नै। कस्तो लाग्यो do let me know in the comment section. भोलि अर्को भ्लगमा भेट होला। बाई बाई सबलाई, चुम्मी होला दामी।